ओके, ल अब छिटै जाउँ। मैले दुईटा बुलेट त लेखिसकेको छु अघि, अब यसमा कुरा गर्नु पर्दैन, कुरा बुझिहाल्नुभयो। यो राज्यका तीनटा निकाय कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका होइन, त्यो तीनटा निकाय मध्येको संविधान र कानुनको व्याख्या गर्ने निकाय हो, व्याख्या गर्ने अङ्ग हो। अनि कानुनको उल्लङ्घन गर्नेलाई सजाय तोक्ने तथा कानुनको संरक्षकको रूपमा काम गर्ने अङ्ग पनि हो भनेर हामी भन्छौँ। अब योभन्दा बढी भन्दैनौँ, भरेपछि यसको काममा आइहाल्छ। अब संविधानले चाहिँ कहाँ व्यवस्था गरेको छ त भन्दाखेरि संविधानको भाग 11 मा न्यायपालिकाको व्यवस्था गरेको छ। नेपालको, ल अब हाम्रो स्पिड बढाउँ है। संविधानको भाग 11 मा न्यायपालिका सम्बन्धी व्यवस्था गरिएको, न्यायपालिका सम्बन्धी व्यवस्था गरिएको छ। ल अब यो चाहिँ फेरि निर्वाचित निकाय जनप्रतिनिधिहरूले गर्ने काम होइन हो। अरू चाहिँ हामीले योभन्दा अगाडि पढ्दै थियौँ, निर्वाचित जनप्रतिनिधिहरूले व्यवस्थापिका पनि कार्यपालिका पनि दुईटै के हो, निर्वाचित निकायका सरी जननिर्वाचित प्रतिनिधिहरूद्वारा गरिने हो। यो चाहिँ जननिर्वाचितद्वारा गरिने होइन। यो चाहिँ यसको लागि चाहिँ नेपाल सरकारले अथवा नेपालको संविधानले के गरेको छ त भन्दा तीन तहको अदालतको व्यवस्था गरेको छ। नेपालमा न्यायपालिका अन्तर्गत सर्वोच्च अदालत है, अनि उच्च अदालत र जिल्ला अदालत गरी तीन तहको न्यायिक व्यवस्था चाहिँ गरेको छ, अर्थात् तीन तहको अदालतको व्यवस्था गरेको छ भनेर हामी भन्छौँ। अदालतको व्यवस्था भएको। अब यही तीनटाको कुरामा हामी भित्र पस्छौँ है। ओके, अब न्यायपालिका भित्रको सर्वोच्च अदालत, जो सर्वोच्च अदालत जसलाई चाहिँ सबभन्दा माथिल्लो तहको अदालत वा अभिलेख अदालत भनेर भनिन्छ, सबैभन्दा माथिल्लो तहको अदालत हो यो। यो अभिलेख अदालतको रूपमा लिइन्छ अथवा अभिलेख अदालतको रूपमा लिइने हो यसलाई। अब त्यस्तै गरेर संविधानमा भएको छुट्टै व्यवस्था बाहेक अरू जति पनि अदालत सम्बन्धी न्यायिक निकायहरू जति पनि छन् त्यो सबै यो सर्वोच्च अदालतकै मातहतमा हुन्छन्। संविधानमा छुट्टै व्यवस्था भएका बाहेक त्यो बाहेक चाहिँ सबै अदालत र न्यायिक निकायहरू सर्वोच्च अदालत अदालत अन्तर्गत रहन्छन् होइन। यी सबै चाहिँ अन्तर्गत भन्दा यसलाई मातहत भन्ने शब्द लेख्दा मातहत रहने व्यवस्था छ। ल अब सर्वोच्च अदालतमा अब यसमा यसको न्यायाधीशहरूको कुरा गरौँ। न्यायाधीश चाहिँ कति हुन्छन् त भन्दा प्रधान न्यायाधीश सहित होइन, प्रधान न्यायाधीश बाहेकका अतिरिक्त भन्छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त चाहिँ जम्मा जम्मी 20 जनासम्म न्यायाधीश हुन सक्ने। अतिरिक्त बढीमा भन्ने शब्द छ त्यहाँ, हो, 20 जनासम्म न्यायाधीश हुन्छन्, बढीमा न्यायाधीश रहने। ल, यति कुरा गर्ने यसको लागि। अब यहाँनिर यसमा थप अलिकति कुरा गरौँ। के कुरा गरौँ त भन्दाखेरि सर्वोच्च अदालतको परिचय यति भए कुरा पुगिहाल्छ, तर यसमा सर्वोच्च अदालतमा प्रधान न्यायाधीश र लाई चाहिँ कसको सिफारिसमा, न्याय परिषदलाई कसको सिफारिसमा नियुक्ति हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर लेखौँ एउटा वाक्य। अब संवैधानिक परिषदको सिफारिसमा चाहिँ, हो, संवैधानिक परिषदको सिफारिसमा चाहिँ प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा चाहिँ अन्य न्यायाधीश। सर्वोच्च अदालत सरी संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा अन्य न्यायाधीश। कसले नियुक्ति गर्छ त भन्दाखेरि राष्ट्रपतिबाट नियुक्ति हुने। ल, यति कुरा गरौँ। ए सरले के लेख्नु भएको छ त्यहाँ भन्दाखेरि धारा कतिमा छ त्यो नै उल्लेख गरिदिनु भए हुन्थ्यो भन्नुभएको होला हो। अब यति नै भएको छ। सर्वोच्च अदालतको व्यवस्था चाहिँ धारा 128 देखि 138 सम्म गरिएको छ है। यो चाहिँ यहाँ यही साइडमा लेख्नु शीर्षकमै संविधानको धारा 128 देखि 38 सम्म यतिमा चाहिँ सर्वोच्च अदालत सम्बन्धी व्यवस्था राखिएको छ है।